नमस्कार दर्शकवृन्द, तपाई यति बेला हेर्दै हुनुहुन्छ
जनआवाज नेपाल। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। निवर्तमान सभामुख कृष्ण बहादुर महराबाट यौन दुर्व्यवहारको आरोप लागेको थियो। संसद सचिवालयकी कर्मचारी रोशनी शाहीले सभामुखद्वारा यौन दुर्व्यवहारको उजुरी दिएपछि महरा पक्राउ पर्ने चर्चा परिचर्चा सुरु भएको छ। नेपालकै इतिहासमा राजनीतिका उच्च होदाका व्यक्तिमाथि लागेको यो काण्डले महराको सभामुख पद नै गुमिसकेको छ। त्यसैगरी उनी पक्राउ पर्नेमा सम्भावना बढ्दै गएको छ। संसद सचिवालयकी कर्मचारी रोशनी शाही श्रीमान सहित किटानी जाहेरी दर्ता गर्न गएको कुरा बाहिरिएको छ। रोशनीले महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरमा जबरजस्ती करनीको मुद्दा दर्ता गरेकी छन्। जबरजस्ती करनीमा मुद्दा परेपछि महानगरीय प्रहरी परिसरका एसएसपी उत्तमराज सुवेदीले महरा विरुद्ध जाहेरी दिएको पुष्टि गरेका छन्। यो जाहेरीसँगै महरा पक्राउ पर्ने सम्भावना झन्झन बलियो हुँदै गएको छ। महिलाले आफ्नै बयान पटक पटक फेर्दै आएकाले सुरुमा उनको जाहेरीमा नै अनुसन्धान हुने प्रहरीले जनाएको छ। सम्पूर्ण तथ्य र विभिन्न समयमा आएका समाचारहरूले महरा रोशनीको कोठामा गएको देखिएको हुनाले निष्पक्ष छानबिन र दोषीलाई कारबाहीको चौतर्फी दबाव आउन थालेको छ। यो विषयमा गृहमन्त्री रामबहादुर थापा बादलले शुक्रबार आइजिपी सर्वेन्द्र खनाल सहितको टोलीलाई बैठकमा बोलाएका थिए। त्यसैगरी सोही बैठकमा गृहमन्त्री थापाले अनुसन्धान प्रक्रियामा कुनै कसुर बाँकी नराख्न निर्देशन दिएका छन्। अहिलेलाई प्रहरीमा महरा विरुद्ध किटानी जाहेरी मात्र परेको छ। महिलाले बेला बेलामा आफ्नो बयान फेर्दै आएको हुनाले पहिले महिलामाथि नै अनुसन्धान गरिने र
यदि दोषी देखिए कारबाही प्रक्रिया अगाडि बढाइने कुरा बाहिर आएको छ।